यहाँनिर भएन खुल्ला, यहाँ मूत्र विसर्जन गर्दै हुनुहुन्छ यहाँनिर। डायमन्ड। मैले हजुरको लागि सेभरको रिङ तयार पाएँ। जनता जान्न चाहन्छन्। हामीले आइफोन 1880ले खिचेपछि त मास्कमा च्याक ख्याच्याक खुचुक चाहिँ होइन होइन।
किनेको।
हेलो एभ्रिवान, फेरि पनि स्वागत छ हजुरहरूलाई निशा राई युट्युब च्यानलमा। साथीहरू, म हुँ निशा राई लेटाङ नौवडा। अनि आज चाहिँ भिडियो चाहिँ एकदम रोमाञ्चक हुनेछ, भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि आज फेरि हामी माछा मार्न फिसिङ गर्न जाँदैछौँ जङ्गल हुँदै। अनि अगाडि कोही साथीहरू हुनुहुन्छ, कोही पछाडि हुनुहुन्छ।
जङ्गल हुँदै सहरमा जाँदैछौँ, जङ्गल हुँदै सहर जाँदैछौँ।
अनि आज पनि फेरि फिसिङ गर्ने हामीलाई मौका मिलेको छ। त्यो मौकालाई चाहिँ हामी गुमाउन चाहन्नौँ साथीहरू, त्यही भएर आज फेरि फिसिङ गर्न जाँदैछौँ। आउनु भएन त, धुलो धेरै उडिरहेको छ क्या, अनि त्यही भएर दिदीहरूले बाटो चाहिँ यस्तो छ है।
चाहिँ हुन है, तर जे होस् लाइसेन्सवाला ड्राइभर हो त हौ खतरनाक।
फेरि स्कुटीको चाहिँ कालै हुने रहेछ। लाइसेन्सवाला ड्राइभर हो,
तर मेरो लाइसेन्स कहाँ राख्यो, रिन्यू गरेको।
लाइसेन्स देखाउनु त बाटो चिल्लो भइहाल्छ। लाइसेन्सवाला ड्राइभर
लाइसेन्स त यहाँ छ नि, अब देखाउनु हुँदैन सबैलाई,
किन
फेरि यहाँ उयो हुन्छ क्या, जहाँ ट्राफिकलाई पनि देखाउनु हुँदैन, जसलाई पायो त्यसलाई देखाएर हुन्छ क्या लाइसेन्स पनि आउँदैन कि के।
ट्राफिक बेगारको लाइसेन्स काम छैन होइन यहाँ जङ्गलमा
के अन्त चिन्दैन ओर्दैन के हो त्यो
चाहिँ।
जुन
आँखा साखा फुट्छ होला हौ, संसार हेर्ने आँखा कस्तो खुल्ला आनन्दमय हो।
कस्तो
माछा मार्न पनि साथीहरू अब स्कुटी लिएर आएको छौँ। आज त टन्नै लोड गरेर लगिन्छ जस्तो लाग्छ है मलाई चाहिँ। फेरि एक डेढ मन चाहिँ नलगी हुँदैन। आज तिनवटा स्कुटीमा आएको छौँ। महँगोको माछा हुने भयो। पहिले साइकलमा आइन्थ्यो, हिँडेर आइन्थ्यो, अहिले त
ए पार्किङ,
पार्किङ।
यहाँ पनि parking, no parking, yes parking हुनुपर्ने नि।
एकजना हाम्रो साथी पछाडि हराउनु भयो क्या हो, आउनुभयो।
जाऊ त उता न पारो भएर
यो झुल चाहिँ बोक्ने चाहिँ मै मात्र हुन्छु। अस्ति नै झुल बोकेर मलाई लोतार लागेको थियो। यो झुलको नाम भनेर मैले 50 रुपियाँ रिचार्ज अफर गरेको थिएँ। हाम्रो रमाइलो टोलीबाट चाहिँ खुब बल गर्दै हुन्थ्यो राज दाईले। आजको दिदीलाई बोलाइदिउँ यहाँ बाटो बाटो। आजका दिदी तपाईँ आउनु पर्यो यहाँनिर भएन खुल्ला, यहाँ मूत्र विसर्जन गर्दै हुनुहुन्छ यहाँनिर हाम्रो सोमिका राईले। हजुर
उता बोरा हेर्नु न कतिको राम्रो।
बोरा हो यो, यस्तो मक्किएको छ। ओ भाइ बाटो बाटोमा पिसाब हेर्नु पाइन्छ। हामी चाहिँ खोलातिर झरिसक्यौँ, माछा क्याच गरेर पनि थालिसक्यो साथीहरू। यसले त डायमन्ड परेर डायमन्ड परेर डायमन्ड खोइ डायमन्ड ठुलो ए त्यो खालको डायमन्ड त। ओ माछा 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 माछा, ओ बहिनी, ओ म डर लाग्यो। ओ माछा बहिनी खोइ यो डायमन्डबाटै सुरु भएको हो क्या हाम्रो डायमन्डबाटै। यो भौडीमा चाहिँ माछा छ जस्तै छ क्या हेर्दा चाहिँ, तर माछा चाहिँ छैन रहेछ। माछा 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 माछा
माछा यो गडेला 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 माछा
माछा मछली कति पऱ्यो ल देखिँदैछ। पैया चेपचेपे लैजाउँ लु सितन भरे तिन पानीसँग
भरे भने रोला लगाइदिनै छोडो मेरोमा त।
खै ठ्याक्कै बुझिहाल्यो क्या ल।
भरे गएछ भने होइन घारी बोकेर भ्यागुता पनि परेछ।
भ्याबु त।
त्यस्तो मलाई नहान्नु त।
होइन, यस्तो दामी माछा नि।
कस्तो दामी नि।
त्यस्तो हौ, हेर्नु मात्रै हेर्दा राम्रो आउँछ क्या। अनि यहाँ पनि हेर्नु, अनि यो चाहिँ किनेको माछा। What is this?
17 बिजोग भयो म चाहिँ यसरी चप्पल चुट्टिएर 10 रुपियाँको माछाले गर्दा 20 रुपियाँको खल्ती भयो। हानि भयो मलाई, अन्याय भयो मलाई। आम्मामा लु माछा हेर्नुहोस् साथीहरू, हाम्रो टोली आएपछि त रमाइलो टोली आएपछि आफै माछा लड्छ। लु हेर्नुहोस् त, भुर्कुट लडेको बिहोस भएको। लु दाजु सबै टिप्नुहोस् है।
भ्लग देखेर बिहोस भएको मान्छे,
माछा ए
भ्लग देखेर बिहोस भएछ क्या माछा।
मेरो क्यामेरा देखेर ढल्यो रे साथीहरू। लु कता कता ढल्यो माछा। ओ माछा मार्ने मान्छेहरू,
कुखुराहरू मरेछ हौ।
ओ माछा मार्नेहरू, के साह्रो माछा हौ। हाम्रो माछा हेर्न कोही कोही मान्छे आए यतातिर, चोर्न आए।
चोर्न आयो, चोर्न आयो, स्वर्ण कुरामा
कोही कोही माछा चोर्नु आयो है गाइजहरू। भुइँभरि पनि देख्न सक्नुहुन्छ माछै माछा, प्लास्टिकभरि माछै माछा। आज कति किलो मारियो त हामीले माछा? कति मारियो त आज हामीले माछा?
लगभग
जनता जान्न चाहन्छन् हामीले कति माछा मार्यौँ, कति करोड माछा मार्यौँ।
2.5 करोड जति माऱ्यो होला। अब डोना दाइकोमा जानुपर्ने छ
लु
माछा लिन, माछाको कोसेली लिएर जाने। तर अझ त आध्यात्मिक के के भन्नुभएको छ के अरे डोना दाइ पनि माछा खानुहुन्न होला, कोसेली लिएर जानु पर्यो 2-4 करोड।
ओ माछा भनेको एकदम प्योर भेज हो क्या यो। पानी मुनि बस्छ, यसले केही खाँदैन, यसले पानी र लेउ बाहेक केही खाँदैन।
ए तपाईँ मर्नु त तपाईँको मासु मात्रै खान्छ।
यो प्योर भेज हो क्या। यसलाई हामी चाहिँ प्योर भेजको रूपमा गरिन्छ। एकदम हामी शाकाहारी हो एकदम। यसले त जन्मेदेखि नुहाएको नुहाएकै मरिन्जेलसम्म नुहाएको नुहाएकै पुरा भेज हो यो।
कति सफा हुन्छ माछा।
लु ल आउँदै हुन्छ यसरी लड्दै लड्दै
क्यामेरा देख्ने मात्रै बिहोस भएछ हौ।
बिहोस भएर।
बिचरा युट्युब च्यानलको के अरे क्यामेरा, ए आइफोन कति 11 ए के अरे 20 हो।
आइफोन 1818 हो गाइसहरू। हेर्नुहोस् अब मेरो फोनकै कुरा गर्नुहुन्छ भने आइफोन 1880ले खिचेपछि त माछा बिहोस कसरी हुँदैन त? माछा यसरी बिहोस हुन्छ साथीहरू। लु माछा 18 प्रो म्याक्सले खिच्दैछु अहिले चाहिँ म। प्रत्यक्ष तपाईँहरू देख्न सक्नुहुन्छ माछा सोफर लडेको। जनता जान्न चाहन्छन् आखिरीमा हामी यो शाकाहारी माछा मारेर के गर्छौँ त?
माछा त कति सफा हुन्छ त, दिनै दिन नुहाउँछ, दिनै दिन नुहाउँछ माछा।
हामी यो नुहाइ नुहाइ गर्ने माछालाई हामी पनि तेलमा नुहाइ नुहाइ गर्नु लाग्दैछौँ, प्योर शुद्ध तोरीको तेलमा।
तेलमा धुवाइ आऊ।
अच्छा, ठीक है, ठीक है।
यहाँ आफू त लुगा भिजेर कस्तो बर्बाद भयो के अरे।
माछै छ। ल हेर्नु साथीहरू, लुगामा पनि माछा साथीहरू, ऊ कानको दुलो माछा,
उता दिदीको नि गर्नु माछा।
माछै माछा, माछा माछा भ्याभुता। हाम्रो टोलीहरू चाहिँ यस्तो फेरि रमाइलो गर्ने मान्छे छ कि एकदम।
यहाँ हेर्नु त माछा छैन त आजको, हेर्नु नमारेको हो त यो माछा, यहाँ देखाउनु त, यो माछा नमारेको हो त हामीले। हेर्नु न यहाँ यति छ, यत्रो धेरै छ, यस्तो राम्रो छ।
Oh my god, oh my goodness, wow.
आयो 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 आयो।
एउटा फोटो खिच्न थम्बनेलको लागि त माछा। मान्छे जे हो त्यही हो, अर्ग्यानिक हुनुपर्छ, मान्छेले अर्ग्यानिक देखाउनुपर्छ होइन। अब दुनियाँ दिवाना काचाक माचाक फाचाक फुचुक चाहिँ होइन होइन।
किनेको माछा खानु, किनेको माछा खानु हुँदैन, यही खानुपर्छ।
मेरो बोली चाहिँ यस्तै हो साथीहरू।
यो अर्ग्यानिक मान्छे जे हो त्यही हुनुपर्छ, अर्ग्यानिक हुनुपर्छ। माछा पनि अर्ग्यानिक किनेर खानुपर्छ।
गाउँले हुनुपर्छ, गाउँले हो चाहिँ यत्तिको चाहिँ गर्नुपर्छ,
फलेको फल जहिले पनि झुक्छ, त्यही भएर मान्छे जहिले पनि सादा जीवन यस्तो राख्नुपर्छ अरे।
उच्च विचार राख्नुपर्छ। लजावती झै लजाउँछौ, भुइँ हेर्दै लजाउँछौ, अलि ओर आऊ।
मारो
हमको मारो, हमको जिंदा मत छोड़ो सालो।
लडे लडे म त लु लाउन सम्म। आमामा लु त पुरा स्विमिङ हानिरहेछ।
स्विमिङ हेर्नु न यहाँ, स्विमिङ हानेर ए बिचरा यसले पनि कति धेरै सोचेको थियो होला जिन्दगीमा यस्तो गर्छु भनेर।
यसको चाहिँ सेक्को हानेछ भरे। के सोचेको थिएँ जिन्दगीमा, के के भयो आज।
जिन्दगीमा के के भयो आज,
ल
एकाएकी आँधी चल्यो, दिउँसै पर्यो रात, माया।
बहिनी, तपाईँ यो सिजनमा तपाईँ सिलेक्ट हुनुभएको छैन, माफ गर्नु होला।
यहाँ न, यहाँ न, यहाँ न, यहाँ न, यहाँ यहाँ हाल्नु न, यहाँ कस्तो राम्रो हेर्नु न।
अर्कोचोटि तपाईँ नेक्स्ट राउन्डमा आउनु होला।
म यस्तो भ्यागुताले पनि यस्तो आमामामा आराम चेयरमा।
आमामा आमामा सोफामा बसिरहेको छ। बहिनी, यो माछा बेच्ने हो?
यो माछा बेच्दिनँ, पाहुना आउँछ खान्छौँ भन्छ, के अरे सरी आउँछ, लुगा मात्रै भिजाइदियो।
यो पोखरीको माछा के गर्नुहुन्छ तपाईँहरूले? माछा छ दाजु? हजुर,
माछा त कुर माछा अरे
कुर माछा। कुर कता रहेछ त? ऊ यता रहेछ कुर, यता फुत्तै माछा।
हान्न हौ। तर म
जाउँ जाउँ गुरुजी। माछा पनि कता कता छ हौ, माछाको खोजी यहाँ पनि।
मोडेल अर्को खालको मोडेलहरू
यहाँ चाहिँ साँच्चै भनेको यहाँ यो जनावरहरू कति वारिपारि गर्छ है यो खोलामा चाहिँ। यो काँसहरूमा जन्माइरहेको बेबीहरू हामीले पनि भेट्यो नि। आमामामा, ए आँखा साखा फुट्छ होला हौ। ल आउनुहोस् त, यहाँ चाहिँ पक्कै माछा छ क्या। यो खोलामा चाहिँ माछा माछा गनायो क्या मलाई। ओ मेरो चप्पल बगायो। माछा माछा गनाउँदैछ अझै पनि खोलामा त। मेरो काम भनेको धेरै माछा साछा पक्रिने ह्यान त्यान होइन क्या साथीहरू। म भनेको भिडियो बनाउँदाखेरि बिन्दास हिँड्ने, तर भाग्य भनेको बराबरी हुन्छ क्या। यो कुरा चाहिँ सेक्रेट हो क्या। मेरो टोलीहरू हिँड्दैछ त, हेर्नुहोस् त लु। अनि म चाहिँ बिन्दास पछाडि हिँडिरहेको छु। सेती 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 सेती।
कति सिला रहेछ अलिक तलबाट हान्दै आउनु पऱ्यो।
आमामामामा, माछा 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 भ्यापुता।
कस्तो उचानो चाहिँ नपरेको यो
पानी हल्लाएर पो निकाल्ने भयो ल भयो। अब साथीहरू हामी भिडियोको एकदम अन्तिम चरण बिन्दुमा आइसकेको छौँ। हामीले माछा पनि मारिसकेको छौँ। अब चाहिँ हामी घर जाने तर्खर गर्दैछौँ। यहाँ माछालाई फेरि अन्तिमचोटि नुहाउँदैछौँ हामी। माछा चाहिँ यहाँ नुहाइ नुहाइ गर्दैछ।
चाइनिजमा कि कहाँ चाइनामा कहाँनिर पुरा भालुलाई यस्तो राम्रो बनाइन्छ होइन, जे पनि नुहाइ धुवाइ ब्रस गरेर होइन, भरे त्यो काटेर पो खाँदो रहेछ।
आजको माछा चाहिँ साँच्ची भनेको सबै मिस गर्छ कि, साह्रै राम्रो छ क्या।
हिले त खतरा छ त।
ए भाइ मात्रै पर्छ।
तिनवटा के भयो, एउटा यहाँ चुल्हा राखेर माछा पकाएर खाइदिउँ।
अनप्लान हो क्या यो, कसले प्लान गरेको थियो? मलाई अल्छी लाग्यो भाइ, यसो जमाएको छ भने डबल प्लास्टिक हाल्नु नि त्यहाँ पहिला, उता डबल प्लास्टिक हाल्नु न।
पर्दैन हौ अब त, यही हालौँ न अहिले, एकै ठाउँमा लगाउनु माछा।
कालो।
ल साथीहरू, आजको भिडियो यति नै रह्यो। एकदम सर्ट एन्ड स्विट नै जस्तो लाग्छ मलाई चाहिँ। ल आज चाहिँ अब चाहिँ हामी माछा साछा मारेर पोको पारेर अब घरतिर जान्छौँ। ल साथीहरू, ब्याट्री लो भनिसक्यो। ल हामी चाहिँ घर जान्छौँ। हस् त, tata bye bye, tata bye bye.